रूखबाट खसेर मृत्यु भएको भनिएका दाङ दंगीशरण २ कौवाघारीका प्रेमलाल कुसारीको गोली हानेर हत्या भएको खुलेको छ। माघ 3 गते बेलुकी घर नजिकैको जिङ्गटको रूखबाट खसेर घाइते भएको भन्दै स्थानीयले उपचारका लागि उनलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पुर्याइएको थियो। खुट्टाको घुँडा र साप्रोमा गम्भीर चोट लागेका उनलाई थप उपचारका लागि नेपालगञ्ज लगिएको र त्यहाँको चिकित्सकहरूले कुसारीलाई मृत घोषणा गरेका थिए। गैराती शव घर ल्याएर राति नै उनको दाह संस्कार गर्ने तयारी थियो, तर छिमेकीले कुसारीलाई गोली हानिएको सूचना लिक गरेपछि दाह संस्कार रोकिएको प्रहरीले जानकारी दियो र प्रहरीले राति नै मृतकको घरमा पुगेर अनुसन्धान थालेको छ। प्रहरी स्रोतका अनुसार केहीलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा शिकार खेल्न गएका बेला बन्दुक आफै पड्किएर कुसारीको ज्यान गएको बताए।